सम्पूर्णलाई नमस्कार। मेरो चाहिँ विपासनाको त्यो जुन एक्सपिरियन्स छ, त्यो चाहिँ म सेयर गर्न गइरहेको छु। I think लगभग 10 दिन अगाडि विपासना मेडिटेसनमा सामेल भएको थिएँ म पनि होइन। अनलाइन कोर्स थियो। अहिले चाहिँ अब उहाँ गर्न जान त भ्याइँदैन होइन, त्यसैले अनलाइन कोर्स थियो। अनि 7 दिनको कोर्स हुँदो रहेछ। त्यसमा चाहिँ साँझ 7 बजीदेखि 9 बजीसम्म कोर्स थियो होइन। त्यसमा चाहिँ एकजना मिसले चाहिँ मलाई कन्ट्याक्ट गराइदिनु भएको थियो र त्यताबाट चाहिँ मैले त्यो विपासना गर्न पाएको थिएँ होइन। त्यो विपासनामा चाहिँ हाम्रो फर्स्ट पहिलो दिन चाहिँ के भयो भने खासमा त्यो 2000 तिरेर गर्ने रहेछ, गर्ने कोर्स रहेछ। 2000 तिरेपछि एप्रुभ भयो। अनि बल्ल त्यसमा चाहिँ सामेल हुनु त अब एउटा आइडीबाट त्यो 5-6 जना जति सामेल हुन पनि पाइँदो रहेछ होइन। त्यसपछि पहिलो दिन चाहिँ त्यस्तो खासै केही भएन भनौँ, हुन त अब भयो होइन। 2 घन्टासम्म, सुरुको 1 घन्टा चाहिँ टोटल ब्लाइन्ड नै हुन्छ होइन। एकदम नचलिकन बसिराख्ने एक ठाउँ, आफ्नो पोजिसन हुन्छ एउटा, पछाडिको ढाड चाहिँ सिधा गरेर बस्ने होइन। अनि पन्था मारेर बस्दा नि हुन्छ। अब 1 घन्टा बस्न सकिन्छ कि सकिन्न भन्ने कुरो आफ्नो आफ्नो हातमा भयो। अनि कुर्सीमा बसेर ढाड पछाडि सिधा गरेर 1 घन्टासम्म आँखा चिम्मो गर्ने अनि त्यत्तिकै बस्ने, केही नसोचिकन। जे थट आउँछ नि यो आफ्नो मनमा, त्यो थटलाई चाहिँ हेर्ने मात्र अनि रियाक्ट चाहिँ नगर्ने, भनेको आफूले कुरा चाहिँ नफर्काउने। पहिलो दिन चाहिँ 1 घन्टा त्यो भयो। अनि 1 घन्टापछि 15 मिनट लगभग रेस्ट पाइन्छ, 10 मिनट 5 मिनट। त्यो रेस्टमा चाहिँ एकदम कि टोइलेट सोइलेट लागेको मान्छेलाई टोइलेट जान सकिँदो रहेछ। अनि फेरि एकदम त्यो टोइलेट नलागेको मान्छेहरूलाई चाहिँ सुस्त हिँड्ने, त्यो हिँड्दाखेरि पनि अवेर भएर हिँड्ने, त्यो चाहिँ गर्नुपर्दो रहेछ। अनि दोस्रो घन्टा पनि लगभग त्यसरी नै बित्यो। अनि अन्तिममा चाहिँ क्वेसन सोध्ने मौका मिलेको थियो। अनि दोस्रो दिन पनि लगभग त्यही नै हो भनौँ होइन। तर 1 घन्टा हामीलाई चाहिँ कहिले नगरेको बानी परेको, त्यसैले 1 घन्टा बस्न चाहिँ गाह्रै गाह्रै नै भयो होइन। अनि दोस्रो दिन पनि त्यसै भयो। तेस्रो दिन चाहिँ हल्का रुटिन चेन्ज भयो, अनि हल्का रुटिन फरक पऱ्यो तेस्रो दिन होइन। अनि तेस्रो दिनमा चाहिँ हामीले यो ब्रेथ जुन सास फेर्ने तरिका छ नि, त्यसलाई चाहिँ फोकस गर्ने भन्नुभएको थियो गुरुले। अनि जुन हामीले सास टक्क बाहिर फ्याँकिन्छ त्यतिखेर सासलाई हेर्ने होइन, आँखा चिम्म गरेर, अनि भित्र जाँदाखेरि पनि ट्याक्क सासलाई हेर्ने, त्यसैलाई मात्र फोकस गर्ने भन्नुभएको थियो। अनि तेस्रो दिन त्यसरी नै बित्यो। चौथो दिन पनि, चौथो दिन त्यो सासलाई नै कन्सन्ट्रेट गरेर बित्यो। पाँचौँ दिन पनि त्यसैलाई कन्सन्ट्रेट, तर गाह्रो चाहिँ लास्टै नै गाह्रो भयो होइन। हामीलाई बानी नपरेर होला, त्यसरी बस्न चाहिँ हदै गाह्रो भयो कि, किनकि अब मनले चाहिँ के भन्छ नि, उठ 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 भन्छ होइन, कतिखेर गर्छ, कतिखेर कता फ्याँक्छ, कतिखेर। धेरैजना आत्तिनु भएको थियो होइन। अनलाइन क्लासमा हामीले हेर्न पाइन्थेन, त्यो 1 घन्टापछि हेर्न पाइन्थ्यो। आत्तिन त म पनि आत्तिएको थिएँ होइन। अनि बिना चाहिँ एकछिन त एकदम ब्लाइन्ड नै भएको थिइन् होइन, एकचोटि ढलै थिइन्। किन ढले अब सोधियो, क्वेसन चाहिँ सोधियो होइन, तर त्यो कम्फर्टेबल नभएर सुरु सुरु भएर भन्नुभयो गुरुले चाहिँ होइन। अब आत्तिन चाहिँ साह्रै नै आत्तियो भनौँ, एक्सपिरियन्स एकदम राम्रो थियो। अनि सातौँ दिन चाहिँ यो सासलाई छोड्ने, हाम्रो बस्ने पोजिसन त सेम नै हो होइन। सासलाई छोड्ने, छोडिसकेपछि एकछिन रोकिने, एकछिन भनेको 1 सेकेन्ड जति रोकिने, अनि फेरि भित्र सास लाने, भित्र लगाएर भित्र पनि थोरै सास, थोरै होइन, एकचोटि रोक्ने, भित्र पनि सास रोक्ने, भित्र सास रोकिसकेपछि अनि फेरि बाहिर फाल्ने। अब त्यस्तो त्यही कन्टिन्यू कन्टिन्यू गरिरहेको थियौँ 7 दिनसम्म। अब हामीले राम्रोसँग गरिएन होला, नत्र विपासना मेडिटेसनले पनि जुन प्रेजेन्ट मोमेन्टमा बाँच्ने सिस्टम हुन्छ नि, कला हुन्छ नि, त्यो चाहिँ विपासना मेडिटेसनले गराउँछ भन्ने चाहिँ मैले पढेको सुनेको होइन। तर हल्का त इम्प्रुभ भयो सबैको भयो भन्छु मैले होइन, तर पुरै चाहिँ भएन, किनकि अनलाइन क्लास हो, वहीँ गएर गर्न पाइएन, हल्ला भयो, मोबाइल नचलाउने भन्ने हुन्छ, तर हामीले मोबाइलबाटै भिडियो गर्न अनलाइन क्लास गर्नुपर्ने भएको थियो। अनि मोबाइल नचलाउने, 7 दिनसम्म कसैसँग नबोल्ने भन्ने रुल नियम कानुन हुन्छ त्यसमा चाहिँ। अनि I think त्यही नै हो मेरो एक्सपिरियन्स चाहिँ विपासनाको। अनि गर्न चाहिँ सबैले पर्छ जस्तो लाग्छ मलाई होइन। विपासना मेडिटेसन गर्नुपर्छ। अनि आफूलाई चिन्ने मौका चाहिँ मिल्दो रहेछ कि, जस्तै बाहिरको मान्छे बाहिर के भइरह होइन, फल्ना हिरोनीको बारेमा के भइरह, फल्ना घरको बारेमा के भइरह, सबै थाहा हुन्छ होइन। तर आफ्नो बारेमा के भयो भन्ने कुरो मान्छेले धेरै जसो एनालाइज गर्दैन कि होइन। त्यो पनि त पढ्न जरुरी छ नि जस्तो लाग्छ मलाई होइन। गर्नै पर्छ भन्दिनँ मैले, तर विपासना मेडिटेसनहरू चाहिँ गर्नु भन्छु मैले सबैलाई। मेरो एक्सपिरियन्स चाहिँ यो। केही जिज्ञासा छ भने क्वेसन गर्न सक्नुहुन्छ तल कमेन्ट बक्समा। हस्, thank you.